हेलो, आज चाहिँ हामीले के गर्दैछौँ सुभाष?
एमबिबिएस इन नेपाल कस्तो छ भनेर यसो गफकाफ पोडकास्ट जस्तो सबैजनाको रमाइलो। राहुल केही भन्न छ? Introduce yourself.
म चाहिँ Rahul Kumar Shah,
Third year MBBS student.
third year MBBS student. आज हामी एमबिबिएस नेपालमा कस्तो हुन्छ, कतिको रमाइलो छ, के के गर्नुपर्छ, त्योहरूको बारेमा थोरै कुराकानी गर्न गइरहेछौँ। अब यो कुरा अगाडि राख्नलाई अब हामी आरबलाई
माइक हस्तान्तरण गर्न चाहन्छु।
आरब तिवारीलाई माइक हस्तान्तरण गर्न गइरहेको छ।
ल, मैले पनि मेरो पहिला इन्ट्रोडक्सन गर्नु पऱ्यो नि त।
ए
सम्पूर्णलाई नमस्कार, मेरो नाम चाहिँ आरब तिवारी, हाल एमबिबिएस तेस्रो वर्ष अध्ययनरत विद्यार्थी र स्वागत गर्न चाहन्छु म तपाईँहरू सबैजनालाई आजको यस भिडियोमा। र हाम्रो मुख्यतः एमबिबिएसको जर्नीको कुराहरू होइन, अझ स्टिल हाम्रो जर्नी चाहिँ चलिरहेकै छ अहिलेसम्मको जर्नीको बारेमा, अनि के कस्तो छ रमाइला कुराहरू, कतिपय तिता कुराहरू, सबै कुरा अनफिल्टर्ड फर्ममा हामीसँग, हामी कति 4-5 जना छौँ, सबैजनाले मिलेर तपाईँलाई भन्नेछौँ, हेरेर साथ दिनु होला है त।
एमबिबिएस जर्नी कस्तो छ?
ओके, अब एमबिबिएस जर्नीको बारेमा मैले स्टार्ट गर्नको लागि चाहिँ आफ्नो इन्ट्रोडक्सन दिँदै the one and only Ashwin सरलाई अनुरोध गर्न चाहेँ।
सो इन्ट्रोडक्सन त पर्दैन,
पर्छ नि इन्ट्रोडक्सन त,
इन्ट्रोडक्सन पर्दैन।
आरबले I am president of AMR भन्छ भन्ने मैले
भन न,
मलाई लागिरहेको मैले
सोचिरहेको थिएँ कि यसले भन्यो नि यस्तो गाली खान्छ सोचिरहेको थिएँ।
भन न, भन न एमआरको प्रेसिडेन्ट भनेर।
भन भन
अब भन्ने थाहा भइसक्यो तपाईँहरूलाई।
थाहा भइसक्यो।
थाहा
थाहा भइसक्यो। मैले भन्छु कि नै, यसले सुनिरहेको थिएँ कि भन्छ कि नै, भन्छ कि नै, भन्दैन त झन्।
ए होइन, मैले इन्ट्रोडक्सन दिँदाखेरि त्यो फर्मेटमा त्यो आउँछ क्या, त्यही भएर हो क्या।
कस्तो छ त असिन, सुरु गर्नुहोस् हजुरबाट,
सो हामीले
सुरु गर्नु।
बिचमा आयो।
भन्दा नि मोस्ट इम्पोर्टेन्टली यहाँ के अरे फरेन स्टुडेन्टहरूले भनेको भए चाहिँ मोर एप्रोप्रिएट हुन्थ्यो होला, होइन?
के
हो, त्यो चाहिँ हो।
तर हामी पनि फोरेनै हो, विदेशबाट आएको के।
फरेन स्टुडेन्टहरूले भनेको भए मोर एप्रोप्रिएट हुन्थ्यो। हाम्रो क्लास दुइटा क्लास अलिकति पोस्टपोन ड्यु टु सम सर्कमस्टान्सेसले गर्दाखेरि टर्मिनेट भएर चाहिँ हामी सबजना भ्याएका छौँ चाँडो।
पोडकास्ट दिन आउन भ्याएका छौँ 4 जना 5 जना
तिनीहरू चाहिँ पढिरहेछ लाइब्रेरीमा बसेर,
को बे?
साथीहरू,
साथीहरू।
साथीहरू क्या, फरेन साथीहरू।
ए
अनि त्यही हो। फर्स्ट अफ अल इन्ट्रोडक्सनबाट जाउँ। सुशीलको ल, सुशील इन्ट्रोडक्स।
हाम्रो मुभिङ माइक छ, हामीसँग दुईवटा माइक छ, नआत्तिउन।
नमस्ते, सलाम वालेकुम। मेरो नाम चाहिँ सुशील पौडेल।
वालेकुम सलाम।
हजुरले चिन्नुभयो होला, हामीलाई त देखिराख्नुहुन्छ, 100-200 जनाले हेऱ्यो नि, त्यही एउटा मान्छेले हेर्छ, हामीलाई चिनिसक्नु भयो को यो को। पछि पछि भोलि बिहान ए भोलि आउनुभयो भने त चिन्नुहुन्छ होला बिचरा भाइ बहिनीहरूले, यो दाईहरू त डक्टर काजीवाला दाईहरू होला भन्ने होला नि यिनीहरूले हामीलाई।
काम नलाग्ने
टिम डक्टर काजी।
टिम डक्टर काजीको मेम्बर हो क्या हामी फेरि। मेरो नाम चाहिँ सुशील पौडेल थानै हो, थर्ड इयर, हामी सबै साथीहरू। त्यही हो मेरो इन्ट्रोडक्सन। ल, फ्रम नेपालगञ्ज।
रिजल्ट आउँदैछ,
नभन न यो कुरा फेरि रिजल्टवाला कुरा गर्ने होइन कि आनन्दले बसिरहने सब हुन्छ।
आइदिरहेको
नभने यो कुरा नगर, सब छिटो गर, मुखमा जे भन्यो त्यो हुन्छ।
जाडो मौसम छ।
त्यस्तो भन्न पाइँदैन केटा। रिजल्ट आउँछ लास्टमा, इक्जामभन्दा टेन्सन त यो रिजल्टको हुन्छ बे।
यो त
इक्जाम दिनु डर लाग्दैन।
एमबिबिएसको सबभन्दा गाह्रो भनेको चाहिँ रिजल्ट।
रिजल्ट नै हो। यो त इक्जाम फेयर ड्युरिङ एमबिबिएस भन्दाखेरि चाहिँ सही हुन्छ यो अहिले।
पढ्नु छैन हामीलाई, रुटिनसँग मतलब छैन।
तर सबभन्दा एमबिबिएसको सबभन्दा मस्त हुने भनेको चाहिँ फर्स्ट इयरको रिजल्ट नआउन्जेलसम्म 1.5 वर्ष होइन, 1.5 वर्ष किन भनेको एक वर्ष अनि रिजल्ट गरेर 1.5 वर्ष चाहिँ रमाइलो हुन्छ कि no exam stress, no any stress, पढाइको पनि टेन्सन छैन, रिजल्टको पनि टेन्सन छैन।
1.5 वर्ष? ए अँ, रिजल्ट आउनु टाइम लाग्छ।
अब सेकेन्ड इयर आएपछि त अब फर्स्ट इयरको टेन्सन हुन्छ, सेकेन्ड इयरको टेन्सन हुन्छ, त्यसपछि टेन्सन ओभरल्याप हुँदै हुँदै जान्छ होइन। त्यही भएर अब रिजल्ट आउँछ भन्ने बिचरा आरब डराएको छन्, आरब नडराउ धेरै, बिचरा आरब बोल्न पनि सकेको छैन, यस्तो जाडो मौसम छ।
हाम्रो टपिक त डाइभर्ट भयो त, रिजल्टतिर गयो।
यो हाम्रो हल्का टपिकहरू divert.
Exam and result in MBBS.
हामी चाहिँ ओभरअल पुरै फुल एक्सपिरियन्स दिन गइरहेको छौँ, एकदम मजावाला क्या वाला होइन।
हो,
आरबले इन्डियाबाट एकदम नयाँ एकदम मिठो खानेकुरा लिएर आएको छन्। अहिले भिडियो भ्याएपछि हामी खान्छौँ त्यो खानेकुरा। के अरे स्पाइस कि के अरे के भन्छ त्यो स्लाइस, के स्लाइस आजकल नेपालमा आउनु छोडेछ, त्यसैले आरब हिजो इन्डिया गएको थियो, त्यो भएर स्लाइस लिएर आएको छौँ।
एकदम।
ल हामी टपिकको कुरा गरौँ। एमबिबिएस इन नेपाल कस्तो छ त आरब?
एमबिबिएस इन नेपाल चाहिँ रमाइलो नै छ जस्तो लाग्छ मलाई।
हामीले अरू कहाँ कुन कुन देशमा पढ्नुहुन्छ?
Maldives, Sri Lanka,
MBBS टन्नै छ, अरू Bangladesh,
Maldives, Sri Lanka,
Philippines, Russia, Pakistan,
Bangladesh, Pakistan,
Russia, Ukraine, Pakistan टन्नै छन् त्यो।
Bangladesh,
Philippines, Indonesia, China.
China.
तर अहिलेको कन्डिसन हेरेर चाहिँ सायद फोरेन नगएकै राम्रो भन्छु होइन। के भन्छ आरब?
तर सब एसियन कन्ट्रीमा वान अफ the most जोस
राम्रो भनेको नेपालै हो जस्तो लाग्छ मलाई।
नेपालै हो।
सब एसियन कन्ट्री सेक्योर
सेक्योर पनि छ।
बङ्गलादेशमा ठिक थियो, तर अहिले आन्दोलन सान्दोलन के के भयो क्या है,
हल्का।
आन्दोलनमा हिन्दूलाई जनाउँछ क्या, डर लाग्छ यार त्यो देख्दा त।
खै हिन्दूलाई जलाउँछन् यार।
अँ यार, रेस्ट इन पिस टु हाम्रो दिपु चन्द्र दास,
कहाँको? इन्डियाको हो?
के पढ्नुभएको थियो?
बङ्गलादेशको हो कि मान्छे, के पढ्नु भएको थियो होइन कि,
ए
वर्कर थियो क्या, फ्याक्ट्री वर्कर।
अस्ति फ्याक्ट्री वर्कर थियो, अनि त्यसपछि त्यो एक्सट्रिमिजमहरूले चाहिँ त्यो बाटोमा कुटेर जलाइदिएको वाला भिडियो भाइरल भएको थियो, हेरेको थिएन?
ए त्यो कुटेर जलाइदिएको वाला त्यो
अनि के
कुटेको होइन,
एकचोटि बाइकवालामा
बङ्गला,
होइन,
त्यसलाई फ्याक्ट्रीबाट निकालेर फ्याक्ट्रीबाट कुट्यो अनि बाटोमा लगेर त्यो छोडिदिएको हो क्या।
अनि किन त्यो बाहेक अरू हिन्दू थिएनन् त्यहाँ?
थिए नि, तर अब झुटो आरोप लगाएर के
झुटो त्यो आरोप लगाएर क्या।
त्यस्तै हो अब, त्यही भएर।
he spoke something against the Prophet Muhammad भन्ने टाइपको कुरा आएको थियो।
ए
तर ल स्पिक गरे पनि एउटा ह्युमेनिटी भन्ने कुरा हुन्छ नि त, होइन?
अँ अँ
त्यो रिलिजनवाला कुरा हटाइदिउँ, तर कसैलाई त्यसरी बाटोमा कुट्दै त्यसरी नाङ्गै बनाएर जलाउनु भने त्यो त एकदम एक्सट्रिम कुरा हो क्या।
अँ
त्यो त कोहीसँग पनि त्यो जति नै ठुलो गल्ती गरे पनि बाटोमा त्यो जिउँदो मान्छेले जलाउनु त भएन नि त यार, होइन दाइले?
हामीले पनि जेनजी आन्दोलनमा केही पनि गरेनौँ होइन, त्यस्तो त्यत्रो भए पनि क्याजुअलिटी खासै हुन त मार्न त मारे नेताहरूले गोली हानेर,
अनि
अरू त छैन केटा।
तर उ त्यसले गरेन। त्यही भएर के अरे नेपालीको के राम्रो छ अरे?
मनै राम्रो।
मनै राम्रो छ क्या होइन।
मनै राम्रो छ, नेपालीको मनै राम्रो छ।
This is also one of the example why Nepal is more secure.
यहाँ एउटा सुगानी थियो नि बे, कहाँ भयो बे?
अनि एमबिबिएस चुज गर्ने बेलामा चाहिँ त्यहाँको कुनै पनि कन्ट्रीमा तपाईँले, किनभने एमबिबिएस भनेको सानो कोर्स होइन नि त, it is like तपाईँको 4.5 वर्षको कोर्स हो नि त।
यहाँ छ कि 4.5मा भ्याउने विचार छ र?
5.5, 4 होइन 4 वर्ष के अरे 4.5 वर्ष पढ्न पऱ्यो, एक वर्ष इन्टर्नसिप हो नि त, त्यसरी भन्नु गएको थिएँ। 5.5 वर्षको कोर्स हो। 5.5 वर्ष भनेको एउटा राम्रो अवधि हो कि, एउटा राम्रो समय अवधि हो होइन। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ त्यहाँको पोलिटिकल सिचुएसन के छ, त्यहाँ बस्नलाई कतिको सजिलो छ, कति त्यहाँ गाह्रो हुन्छ, सबै कुराहरू विचार गरेर मात्र चुज गर्नु होला होइन तपाईँहरूले पनि। अब I know सबैले अब नेपालमै सिट पाउँछ भन्ने पनि हुँदैन, तर बाहिर कुनै पनि कन्ट्रीमा जाँदाखेरि पनि होइन, यो होइन सिट त बढायो, तर स्टिल कुनै पनि कन्ट्री जाँदाखेरि चाहिँ यो कुराहरू चाहिँ अलिकति विचार पुर्याउनु पर्छ कि त्यहाँको पोलिटिकल सिचुएसन के छ, त्यहाँको सिनेरियोजहरू के छ, किनभने इफेक्ट गर्छ क्या।
पाउँछ अहिले त पाउँछ होला।
तपाईँहरूले भन्नु होला हामी त कलेजभित्र हुन्छौँ, एउटा बाउन्ड्री हुन्छ फिक्स, तर त्यो बाउन्ड्री कहाँ छ भन्ने कुरा नि बुझ्नु पऱ्यो नि त। त्यो त लोकेट गरिरहेको एउटा कन्ट्रीभित्र छ, एउटा ठाउँभित्र छ। अब बाउन्ड्री बाहिर केही कुरा भइरहेछ भने त्यो कुराले भित्र अभियसली इफेक्ट गर्छ। त्यही भएर अब फरेन जाने स्टुडेन्टहरूलाई चाहिँ भाइ बहिनीहरूलाई चाहिँ मैले त्यही नै भन्न चाहन्छु, त्यहाँको कम्प्लिट पोलिटिकल सिनारियो, त्यहाँ के हुँदैछ, के भएको छ, त्यो सबै कुराहरू बुझेर हामीले हेर्दाखेरि चाहिँ जहिले
यो कहाँ हो रे अश्विन?
को काठमाडौँ होइन त्यो त?
पनि कहाँको रिजल्ट राम्रो भइरहेछ, पढाइवाला कुरा हेर्छौँ, तर त्यहाँ बस्न कतिको गाह्रो होला, कतिको सजिलो होला भन्ने कुराले चाहिँ इग्नोर हान्छौँ क्या।
होइन सबिना
तर त्यो पनि हामीले एक्चुअली हेर्नुपर्ने बाटो हो नि त होइन। सुभाष, के भन्न चाहन्छु यसमा तिमी?
त्यसको लागि चाहिँ Devdaha Medical College one of the best है, बस्नलाई एकदम राम्रो छ, होस्टेल छैन राहुल,
एकदम piece.
Hostel one of the best hostel.
One of the best हो, पिस इन्भाइरोमेन्ट छ। यता हेऱ्यो जङ्गल, उता हेऱ्यो खोला, अगाडि हेऱ्यो हाइवे, पछाडि हेऱ्यो भित्ता, एकदम आनन्द छ क्या देवदह मेडिकल कलेज। त्यो विदेश चाहिँ खासै तर सिट नपाएपछि त जानै पऱ्यो बिचरा, के भन्ने। त्यही पनि अब स्कलरसिप पायो भने त जानै पर्छ होइन अश्विन, भनिदेऊ त।
त्यहाँ भयो त्यही हो, त्यो एउटा त्यो के benefit to risk ratio हेर्नुपर्छ कि त्यसमा चाहिँ, त्यही नै हो,
स्कलरसिप। तर बेनिफिट टु रिस्क,
बेनिफिट
Nothing is more important than life क्या।
त्यो चाहिँ हो,
हो, राहुलले खतरा डाइलग भने।
तर एक्चुली एउटा लाइक माइन्डसेट हुन्छ नि, एउटा जुन माइन्डसेट चाहिन्छ पढ्नलाई, त्यो माइन्डसेट चाहिँ डिस्टर्ब इन्भाइरोमेन्ट छ भने त्यो माइन्डसेट डिस्टर्बै हुन्छ क्या।
डिस्टर्ब नै हुन्छ।
अनि पढाइतिर पनि I don't know त्यति जान्छ कि नै।
एक त यसै पढाइको प्रेसर हुन्छ यार, माइन्डसेट यत्तिकै पनि डिस्टर्ब हुन्छ,
एमबिबिएस स्कलरसिप त हाम्रो पाकिस्तानमा पनि दिन्छ होइन,
दिन्छ
सबै देखाउनु
तर मान्छे खासै जान्नन् क्या।
इजिप्टमा पनि दिन्छ,
मान्छे खासै जान्नन् भन्दा पनि अब
काइरोले पनि, इजिप्टले पनि जमानामा स्कलरसिप दिन्थ्यो है
दिन्थ्यो खोइ अब
लिमिटेड सिट छ क्या पाकिस्तानले।
अहिले पनि दिन्छ होला इजिप्टमा।
होइन, इजिप्टले पछि हटाइदियो है घोटाला गऱ्यो भनेर, नेताहरूले गर्दा हो क्या, सब नेताहरू।
पैसा लिएर पठाउँछ।
त्यही त स्कलरसिपमा पनि घोटाला गऱ्यो भनेर हटाइदिएको थियो अश्विन।
को थियो त? द्रोणा पोखरेल हो कि को?
द्रोणा पोखरेल, द्रोणा डक्टर होइन, डक्टर द्रोणा पोखरेल, डक्टर कवीर पोखरेल दुईजना हाम्रो टिचरहरू।
द्रोणाचार्य, द्रोणाचार्य भनेको को हो रे?
द्रोणाचार्य त महाभारतको यार,
ए आरवले भनेको महाभारतको कथा हो बे, कस्तो थियो आरव द्रोणा?
अँ
द्रोणाचार्य भनेको तिमीलाई गुरु हो क्या, त्यो अर्जुनको पनि गुरु, त्यस
के हो भनिदेऊ न।
ए मलाई थाहा यो बारेमा त,
पछाडि अर्जुनको पनि गुरु हो, दुर्योधनको पनि गुरु हो क्या।
कर्ण,
यसको बारेमा सुशीललाई थाहा छ, सुशील भन्दै त।
महाभारत त सब थाहा छ। इक्जामको बेला 2 रात सुन्ने गयो,
मैले एक दिन भनिरहेको थिएँ यिनीहरूलाई स्टोरी, सबसे पहिला निदाएको भनेको सुशील हो क्या।
तर मलाई याद छ कि मलाई चाहिँ याद
आधा मात्रै स्टोरी थाहा छ क्या उसलाई, क्यारेक्टर सबै चिन्छ तर क्यारेक्टरहरूले के गर्यो भन्ने कुरा केही थाहा छैन।
त्यो होइन के अरे त्यो उसले सिल्ड माग्न गएका हुन्छन् नि आफ्नो छोराको फाइट पर्ने बेला के कर्ण के जान्छन् गुरु भिक्षु बनेर जान्छन् नि त।
कर्ण, कर्णको
ए उसको छोरालाई के अरे सूर्यको छोरा
कर्ण।
कर्ण
कर्णको त सिल्ड हुन्छ नि त, तिनीलाई त मार्न सकिन्न नि त। अनि भिक्षु बनेर जान्छ, अनि उसले भनिदिन्छ नि त के अरे सूर्य देवताले भन्छ नि त के अरे त्यो भिक्षु बनेर आउँथ्यो त्यसलाई नदे भन्छ, तर होइन छोडिदिनु, कसैले केही माग्यो भने दिनुपर्छ भनेर जान्छ नि, त्यसले माग्छ दिन्छ। अनि तैँले किन यस्तो गरिस् भन्दा यो मान्छे मान्छेको युद्ध हो, कुनै के अरे अरू शक्ति भगवान्हरू यस्तो युज गर्नु मिल्दैन, यो अनफेयर हुन्छ भनेर अनि त्यसले दिन्छ थापे थापे बिचरा है, खतरा हुन्छ।
यसमा दैवी दैवी शक्ति
तर राम्रो महाभारत, I love Mahabharata यार।
तर
यो महाभारत सुनेको भनेको हामीले सेकेन्ड इयरको बोर्डमा हो क्या, त्यसपछि महाभारतको नाम पनि आएछ नि। तर एक्जाम भएको बेला बक्सुती काम गर्न बहुत मजा आउँछ है,
एडिट गर्न पर्ला नि यो फेरि शब्दहरू।
के पर्दैन यस्तो राम्रो, यो त एकदम प्योर नेपाली फर्म हो। त्यही त एक्जाम भएको बेला यस्तो फिल्म स्लिम हेर्न अरू गर्ने बेला बहुत मजा आउँछ है।
अब हाम्रो टपिकको नाम के हुन्छ दा?
अनि त्यो यस्तो हो क्या हाम्रो
महाभारत इन सेकेन्ड इयर।
होइन टपिकको नाम के हुन्छ? Mahabharat in DMC.
डिएमसी त हाल्नै पर्यो।
ल महाभारती देवता
Mahabharat preparation during exam.
इन्डिएमसी।
होइन अश्विन, एक्जाम बेला के के गर्थ्यौ राहुल?
होइन यस्तो इक्जामको बेला त अहिले गर भनेर भन्यो भने सबसे झ्याउ लाग्ने काम पनि इक्जामको बेलामा इन्ट्रेस्टिङ लाग्छ क्या
आरब भन्दै त एक दुईवटा।
अँ बे
होइन, जति नै झ्याउ लाग्दो काम होस् न, जस्तै कोठा मिलाउन,
भलिबल हेर्न,
भलिबल हेर्न,
रुम सफा गर्न।
फर्स्ट इयरको बोर्ड बेला के गर्थ्यौ बस्यो?
पब्जी हेर्न, पब्जी हेर्न इन्ट्रेस्टिङ लाग्छ अहिले त।
अँ बे मलाई त
पब्जी के के
त्यही त टुर्नामेन्ट गर्नु पर्यो।
टुर्नामेन्ट भइरहेको छ, हेर्नै मन लाग्दैन।
खेल्नै पनि छोडिसक्यो।
एक्जाम बेला त्यो सिरिज यति धेरै हेरौँला भनेर कपीमा लिस्ट बनाएर राख्छु, तर अब एक्जाम भ्याइयो 2 महिना भयो कि एउटा सिरिज हेरेको छैन कि एउटा एपिसोड पनि हेरेको छैन।
त्यसपछि इक्जाम
तिमीले किन हेरेनौ थाहा छ सुभाष?
अहिले त
किनकि तिमीले त्यो कपी खोलेर हेरेनौ कि फेरि।
होइन, अहिले त होइन, अहिले
बहुत डिप कुरा आयो है।
Whole life gives you
त सुभाष अलिकति पढाइतिर कन्सन्ट्रेटेड छ क्या सिरिजभन्दा पनि।
कन्सन्ट्रेट।
एक्जामको बेला पढ्ने होइन कि एक्जामको बेला सुत्ने हो भन्छ त।
सब कुरालाई।
को बस सो बसले केले
त्यही त।
बसले
बस हाम्रो लेजेन्डरी।
बोस नभए नि बोसको कुरा चाहिँ हुन्छ फेरि।
तर एक्जाम बेला चाहिँ अरू काम गर्न चाहिँ बहुत मजा आउँछ है।
तर let's get back to the topic.
त आयो त
हामी धेरै पर पुग्यौँ क्या टपिकबाट।
ए ए हाम्रो टपिक नाम के थियो अरे?
टपिकको नाम के थियो भन्दाखेरि एमबिबिएस इन नेपाल भन्ने थियो।
एमबिबिएस नेपाल
नेपालमा एकदम एमबिबिएस कतिवटा कलेज छ अहिले त?
ए
सिट बहुत धेरै बढेछ क्या हो अश्विन?
22वटा सायद।
सिट पनि बढाएछ, कलेज पनि बढायो।
कलेज खोलिसक्यो, पूर्वाञ्चल कलेज पास छ।
23वटा होला।
पूर्वाञ्चल कलेज भएको छ, पूर्वाञ्चल युनिभर्सिटी पनि एमबिबिएस कलेज आयो।
मैले पनि सुनेको थिएँ, कोही आयो सायद।
अस्ति आइसक्यो। त्यति सायद पढाउनु थालिसक्यो होला।
इन्डियामा कति पर्छन् बे? 50-60 हजार पर्छ नि
सबै
अनि
एकचोटिमै
गभर्मेन्ट हो।
के
एमबिबिएस।
इन्डियामा कस्तो
इन्डियामा कति छ अश्विन रेन्ज एमबिबिएस पढ्ने क्या?
40-50 हजार हो।
लाख 1.5 लाख सिट होला है।
बढी छ, बढी छ, प्राइभेट नि छ, गभर्मेन्ट नि छ।
धेरै लास्ट स्टुडेन्ट नै हुन्छ, गभर्मेन्टै हुन्छ।
हाम्रो उतैले भन्नुभएको थियो त, हाम्रो हुनुहुन्छ त एउटा अहिले के अरे नयाँ गुरु के एमबिबिएसको गुरु क्या, हाम्रो सबैको गुरु, के अरे नाम तिम्रो?
माधव भूषाल अघि ए बे अघि अस्ति भन्नु थियो सरले
इन्कान्जोस
होइन क्या, फर्स्ट इयरबाट क्या, एलएमसीको फर्स्ट ब्याच क्या,
होइन के ए बे
ए निकोलस भुषाल
डक्टर निकोलस भूषालको बारेमा भन्न चाहन्छु। उहाँ जस्तै एमबिबिएस केही भनिदेऊ न अरू, उहाँ कतिको?
त्यो त सेकेन्ड ब्याच हो।
नै, उहाँ एकदम राम्रो मान्छे एक्चुअली भन्ने हो भने मेरो विचारमा चाहिँ।
सेकेन्ड चाहिँ
अरू के भने अनसन गर्नु भएको छैन यार, त्यो ठुलो कुरा हो क्या।
हाम्रो निकोलस भूषालले एकचोटि भन्नुभएको थियो, के भन्नुभएको थियो भनेदेखि के अरे नेपाललाई मेडिकल हब बनाउनु मिल्छ अरे क्या, भनेको एमबिबिएस पढ्न आउने नेपालीहरू सबजना नेपाल आउने अरे क्या, 50-60 हजारजना उहाँको निकोलस भूषाल सरको हिसाबमा हो।
मिल्छ।
इन्डिप स्टोरीको भिडियो हेरेको थिएँ।
तर होइन, कम्पेरिटिभली जुन वे लेभलको एजुकेसन छ त्यो लेभलको एजुकेसन नेपालमा हेर्दाखेरि त, तर हामी एक्चुली कसलाई टार्गेट गरेर हो?
हामी सब ओभरलाउन्ड पोडकास्ट हो यो।
निकोलस भूषाल
हामी होइन, हामी जो टार्गेट हुन चाहन्छ त्यसै टार्गेट गरेर
निकोलस
100-200 जना
हामी
हाम्रो रेगुलर कस्टमरहरू छन् क्या 100-200 जना तिनीहरूको लागि।
हाम्रो नयाँ आउनु
तिनीहरू अलरेडी एमबिबिएसमा छन् पनि होला क्या।
त्यो पनि हेर्छन् होला
most of the view के अरे भ्युवर्स त हाम्रो यहीँ छन्, राहुल, आरब।
भ्युवर्सहरू।
अस्ति भिडियो बनाएर हालेको सुभाष यार तिमीले त्यो त यो गरेको थियो, सब बवाल छ अरे, आफै हेर्छन् कि फुल भिडियो, अरूले हेर्दैनन्। हाम्रो भिडियो अरू फुल कोहीले हेर्दैन, आफ्नै मान्छेले हेर्ने। सुभाष त्यति बेला यस्तो हात ठाडो गरेको थियो तिमीले,
यस्तो ल अरू फेल त कोही नहोस् होइन, तर ल यो है डेन्जर हुन्छ यार मान्छे।
तर आफै हेर्दैन अरे भिडियो भाइ, आफै हेर्दैन।
आफैले डिप भिडियो हेर्छन् कि यतिको भिडियो त कहिले हेर्दैनन्। हरेक सेकेन्डमा।
भ्युवर्स छ भनौँ न।
निकोलस भूषाल कस्तो लाग्छ अश्विन, देऊ न एक दुई शब्द।
ए मलाई त एकदम राम्रो लाग्छ निकोलस भूषाल।
निक्लेसबाट हुन्छ होला।
जोस मान्छे गफ धेरै हान्छ होला, गफाडीको त कमी छैन डिएमसीमा पनि नेपालमा पनि, तर पनि
मलाई किन हेर्नु पऱ्यो फेरि कबड्डी भन्ने बित्तिकै।
सुरुमै तिमीले गफ हान थियो अनि
डिएमसीमा ग्राउन्ड लेभलदेखि टप लेभलसम्म गफाडी।
हो र ल अश्विन, ती आरबले भन्छ कि निकोलस भूषाल कस्तो
म निकोलस के भन्न चाहन्छु भन्दाखेरि उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ र मेन कुरा भनेको के हो भन्दाखेरि तपाईँ आफू राम्रो हुनुपर्छ क्या। तपाईँ राम्रो हुनुभयो भने तपाईँले सबै मान्छे राम्रो नै देख्नुहुन्छ क्या होइन।
हो? तिम्रो आँखै राम्रो हो निकोलस भूषाललाई देख्नु।
एकदम सबै संसारै राम्रो हो नि यार।
संसारी माया विचित्र।
न
एमबिबिएसको कोर्स कति हुन्छ भनिदेऊ न त।
कोर्स कति हुन्छ एमबिबिएसको?
कोर्स 5.5
5.5।
सब्जेक्ट के के हुन्छ भनिदेऊ फर्स्ट इयरको बेसिकको सब्जेक्टहरू।
फर्स्ट इयर म ल ल ल यस्तो गरौँ न ल, यो सुशीलबाट जान्छ एउटा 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 सब्जेक्ट
फर्स्ट र हामीलाई त फर्स्ट र सेकेन्ड इयरको बारेमा त थाहा, थर्ड इयरको त केही नै आउँदैन बे।
ल भन न भन।
फर्स्ट इयरको pathology,
Anatomy,
physiology,
biochemistry
microbio
एउटा छुट्यो क्या, computer medicine, ICM,
कम्युनिटी medicine
introduction to clinical medicine.
Pharmacology
pathology,
भइसक्यो।
भइसक्यो।
pharmacology भन्यो।
अब थर्ड इयर आयो, third year
third year
ए सर्जरी।
मेडिसिन।
यो बेसिक कुरा
मेरो पिडिया होइन, medicine 2, medicine 1, medicine 2,
फास्ट्यागमा त्यही छ।
medicine 1, medicine 2 छ नि त, सर्जरी 2 पनि छ नि त, त्यही भएर।
अनि त्यसपछि हाम्रो अर्थोपेलोजी,
अप्स ए हामी त फोर्थ इयरमा पुग्यौँ बेसी त है।
हो, अप्थाल्मोलोजी,
अप्सन गाइनोकोलोजी, थर्ड इयर त मिस भयो त,
अँ
ENT,
forensic medicine,
dermatology पनि हुन्छ कि नै?
त्योभन्दा धेरै त
कमे त्यो सब
डर्मेटोलोजी हुन्छ,
कम्युनिटी मेडिसिन पनि
मेडिसिनमा पर्छ,
अर्थो हुन्छ, डर्मा हुन्छ।
ए यिनीहरू सब।
मेडिसिन र सर्जरीमा पर्छ क्या सबै।
ए
त्यसपछि कार्डियो सर्जरी हो त।
सर्जरी वान टू भयो अब।
कार्डियो सर्जरी के कहाँ पर्छ यो cardio surgery?
अनि गएर पढ्ने हो कि
Cardiology, cardio surgery.
यो भयो भयो, बेजत नगर अब।
त्यो त पछि
होइन, यो मैले डिएमको भनेको कि म डिएम पुगिसकेँ।
ए
ए
कार्डियो सर्जन, त्यसपछि cardio surgery,
MBBS भइसकिदियो क्या त।
ए
surgery in cardiology. Aarav Tiwari cardiology.
होइन यार, म त
के के फ्युचरमा के भन्ने प्लान छ त तिम्रो?
मेरो
सर्जरी गर्छ
फ्युचरमा राम्रो मान्छे बन्ने प्लान छ यार।
निकोलस दाई जस्तो।
नै त्यस्तो त्यतिको महान बन्न त म सक्दिनँ।
निकोलस पैसा तिरेर पढायो कि स्कलरमा?
ऊ सही हुन्छ बे। वे यो भिडियोको थम्बनेलमा निकोलस भुसाल राखेर should you study MBBS in Nepal?
अबे म निकोलस भुसालले कमेन्ट हान्दै गरेँ क्या,
ओ
यो नदेखाउन फेरि।
bro we are I am coming on.
scholarship हो।
तर
होइन
के चाहन्छ केस
थाहा छैन मलाई।
निकोलस भुसाल वे एमडी पनि स्कलरसिपमा गरिराख्नु भएको रहेछ उहाँले, टियुआइएममा होइन गर्नुभएको थियो नि, यता नेतामा आउनुभयो।
हो र अहिले
अनि त्यसो पोलिटिक्समा लागेपछि मान्छेले त्यो पढ्न पाइन्न नि त, के अरे स्कलरसिपमा भएको मान्छे पोलिटिक्समा लाग्न पाइन्न नि त। उहाँ चुनावमा उठिदिनु भएको थियो, स्कलरसिपको मान्छे चुनावमा उठिदिनु भएको थियो क्या।
अनि छोडिदियो,
अनि त्यसपछि स्कलरसिप पनि निकालिदियो नि।
अनि एमडी गरेँ कि नै?
अँ बहुत ट्यालेन्टेड मान्छे हो बे।
जस मे
स्कलरसिप पनि एमबिबिएस पनि स्कलरसिपमा पढ्नुभयो।
ए नै त्यो त अनि निकोलस भुसालको आफ्नै भिडियोमा छ त एउटा।
हजुर, मैले अस्ति इनडेप्थ स्टडीको भिडियो हेरेको थिएँ क्या।
मैले एन्सर दिँदाखेरि साथीहरूले बुकमा फरक एन्सर भेट्यो भने निकोलस गलत होइन, बुक गलत हो भनेर भन्थ्यो।
अँ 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 उहाँ बहुत ट्यालेन्ट,
अब खै कुन चाहिँ कुन बुक गलत हुन्थ्यो भन्ने कुरा चाहिँ थाहा भएन अहिलेसम्म।
उहाँ स्कलरसिप पाउनुभएको थियो अरे।
त्यस्तो ट्यालेन्ट हो सर तर एक अर्काको भन्नु जसले पनि खतरा ट्यालेन्ट हो भनिदिन्छ नि त थाहा।
अँ उहाँ के अरे एमडी इन केमा गर्नुभएको थियो अरे इन्टर?
साइकेट्री पढ्दै हुन्थ्यो जस्तो लाग्यो
ए
सन्तोष सर सन्तोष गोल्ड मेडलिस्ट भनिदिन्छ नि, भोलिपर्सि तिमी ठुलो भयो नि त्यो सर त
मलाई, खोइ एक्ज्याक्टली थाहा भएन।
त्यही भएर खतरा गर्नुभएको
खतरा
खतरा हो, यो को के खतरा भनिदिन्छ नि मान्छेले चाहिँ
रहेछ उहाँले।
हामी यो निकोलस भुसालको बारेमा कुरा गर्न त यसो भिडियो बनाएको जस्तो लाग्दैन।
अँ अँ त्यो पनि अब यो ओभरलङ टपिक हो। अब थम्बनेल भेटिहाल्यो निकोलस दाई, लभ you दाई। तर निकोलसको पनि क्रेज बहुत धेरै छ नि चुनावमा, उहाँ उठ्दै हुनुहुन्छ अरे कुन पार्टीबाट?
हो र।
अँ
बालेनसँग फेरि मिल्न थाल्नु भएको अरे
अँ तर बालेन शाह चाहिँ अहिले हिजो भर्खर रवि लामिछानेसँग मिल्नु भएछ।
आज।
ए आज बिहान एकदम खुसी लागेको छ।
आज बिहान
आर ए आज चाहिँ साइन हानेर लेप्ची हान्नुभएछ।
नै मिल्न त अस्ति मिल्नु भयो, साइन मात्र आज भयो हो।
हजुर चाहिँ कुन पार्टीमा हुनुहुन्छ भोट गर्नु होला? हामी चाहिँ आरब कुन पार्टी?
म त पार्टी छैन हेर, मान्छे हेरिकन भोट हाल्ने मान्छे हो।
राहुल तिमी?
अहिले त फेरि झोले भइसक्यो भन्दै थियो त, झोला देखाउँदै म त रासोपाको झोले भयो भन्दै थियो त।
अँ झोला यो खुट्टा सिधा पारेर न, झोलाभित्र घन्टी हालेर हो।
गड्डी लौरो सबै हाल्छ।
घन्टी लौरो, अब ए घन्टी, ए घन्टीमाथि लौरो बोकेर ट्रुङ ट्रुङ गर्दै हिँड्नु कति राम्रो हुन्छ बे।
त्यही कन्सेप्ट नै त्यही होला नि।
अँ माइन्ड, निकोलस दाईको माइन्डले मात्रै सोच्न सक्छ यस्तो कुरा होइन?
तर हाम्रो यहाँ सुभाष दाइले सोध्नु भएको छ,
अँ बे
4.5 5
सुभाष दाई पनि निकोलस दाई जस्तै बन्ने त्यो तर्खरमा
तर्खरमा हुनुहुन्छ,
तर्खरमा हुनुहुन्छ। तर सबभन्दा मलाई राम्रो लाग्ने चाहिँ, तर हाम्रो जति पनि नेपालमा एमबिबिएस पढ्ने एकदम राम्रो गर्नुभएको छ नि, कसले गर्नुभएको छ आएर भनिदेऊ त।
हुनुहुन्छ, बाटोमा हुनुहुन्छ।
माधव भूषाल,
सबैले राम्रै
निकोलस भूषाल हो,
होइन क्या,
गर्नुभएको छ यार।
हो
एकजना हुनुहुन्थ्यो त, बाबुराम कोइराला कि
निकोलस भूषाल हो, माधव भूषालको को हो?
खै कोही होला।
के अरे,
चिन्दिनँ यार मैले।
बाबुराम भट्टराई
होइन क्या, अनसन बसेको बसेको गर्ने क्या।
गोविन्द
ए गोविन्द केसी,
गोविन्द केसी, डाक्टर गोविन्द केसी।
ए हाम्रो
गोविन्द केसी उहाँ त एकदम राम्रो हुनुहुन्छ नि।
अँ
उहाँले सिस्टम धेरै चेन्ज गर्नुभयो नि एमबिबिएसको त।
फेरि भिडियो बनाइरहेको छ विथ जेरो नलेज।
तिमीलाई यो एमइसीको लागि पनि आन्दोलन गरेको उहाँले नै हो।
डक्टर जस्तो मान्छे
अझै सब माइकमा सुनिरहेको छ है,
ए
हो र भोसडी आज के के कुरा भन्यौँ यहाँ त
हो त नि।
माइक छातीमा राखेर।
गफ हान्ने चाहिँ फर्की फर्की क्या फेरि
अझ सानो
सब सुनिन्छ बे क्लियर त्यहाँ।
हामी त कुरा त काटिरहेको छु त सरहरूको।
म सरहरूको बारेमा भन्दै थिएँ बे, हल्का टुट हान्दियो है केटा,
को सरकोमा भन्नुभएको थियो र?
भन्यो हल्का फुल्का भन्यो के त्यहाँ
केही भन्नुभएको छैन, एकदम राम्रो भन्नुभएको छ होइन? र
अन्त सुन्दैन कसले, त्यति डिपसम्म पनि पुग्दैन।
एउटा अर्को
सबैजना त
100जना त सर त नपुग्ला यार।
भन।
के भनौँ यार मैले, अब टपिकहरू चाहिँ लगभग लगभग हाम्रो सकिसकेको छ। हामीले मेन टपिक जेको लागि भिडियो बनाएको थियौँ त्योभन्दा बाहेक दुनियाँभरिको सबै कुरा गरेर भ्याइसकेका छौँ जस्तो लाग्छ मलाई। टपिक चाहिँ एमबिबिएस इन नेपाल थियो। अनि अब मोटामोटी कुरा त्यो पनि भनिदिन्छु सर होइन, मोटामोटी कुरा भन्नुपर्दाखेरि चाहिँ नेपालमा एमबिबिएस it is good.
सब हामी
तपाईँले इफ नेपालमा सिट पाउँदै हुनुहुन्छ र नेपालमा नपढेर बाहिर जाऊँ कि नेपाल बसौँ भन्ने धरममा हुनुहुन्छ भने चाहिँ नेपालमै बस्नुहोस् नै भन्न चाहन्छु म। किनभने त्यही हो, तपाईँले जुनै कलेज पाए पनि नेपालमा पढिदिनुहोस् क्या होइन।
पढ्न चाहिँ विदेश जानु तर बस्नु चाहिँ नेपालमै बस्नु, अनलाइन पढ्नु के
तर विदेशमा भन्दा त नेपालमै बहुत बवाल जस्तो लाग्छ होइन?
सिट नपाएपछि त के गर्ने
मेन कुरा भनेको ल्याङ्ग्वेज बेरियर केही पनि हुन्न।
सजिलो भेदभाव
नेपालमा पढ्नुभयो भने तपाईँले इन्ट्रेक्ट गर्नुपर्ने भनेको भोलि पर्सि क्लिनिकलमा गइसकेपछि पेसेन्टसँग हो होइन। अब पेसेन्टसँग इन्ट्रेक्ट गर्दाखेरि तपाईँले ल्याङ्ग्वेज नै बेरियर भयो भने त त्यहाँ अभियसली तपाईँले कम कुराहरू सिक्ने चान्सेस हुन्छ। ल ठिक छ, कोही एकदम बवाल हुनुहुन्छ होला, तपाईँ जुन कन्ट्री गए पनि त्यहाँको ल्याङ्ग्वेज सिकेर मैले गर्छु भन्ने सक्नुहुन्छ होला होइन, गर्नुहुन्छ होला। तर नेपालमै बस्नु भने त you can obviously speak in Nepali नि त होइन। अनि अझ नेपालभित्र पनि धेरै ल्याङ्ग्वेजहरू छ भन्ने कुरा चाहिँ हामीले बिस्तारै थाहा पाउँदैछौँ होइन।
यहीँ अब पोस्टिङ बस्दाखेरि यहीँ नेपालमा नेपालकै ल्याङ्ग्वेज त बुझ्न सकिन्न होइन, प्योर के
त्यही त हो
डिजिटल्ली हुन्छ
त उ त्यो आउनुभयो भने पुरा मैथिली दिनुहुन्छ, मैथिली अलि आउन्न क्या।
होइन। मैथिली, भोजपुरी, नेपाली, हिन्दी, इङ्ग्लिस यति त ठिक छ, त्योभन्दा बाहेकको यो अवधि भाषा बोल्ने पनि आउनु हुँदो रहेछ होइन।
अवधिमा एक दुई शब्द देऊ त ए
अवधि त मलाई पनि आउँदैन, त्यो त मैले मेरो 3-4वटा भाषाको नलेज युज गरेर उहाँहरूले भनेको चाहिँ बुझ्न सक्छु,
आज कहाँ जाने बे?
टुटाफाटा गरेर
टुटाफाटा गरेर आब हे, आब रहे, गए रहे भन्नुहुन्छ।
स्कुटी को छ त?
सुमन पाएर
तर जे होस्
कहाँ?
थाहा छैन होला, लगाइहाल्यो नि
इन्टरेक्ट गर्न चाहिँ रमाइलो लागिरहेको छ अहिलेसम्म। अब बिस्तारै सिक्ने हो, हामी पनि पढ्दै गरे नै छौँ होइन।
तल थिएन कि
रमाइलो छ जे होस्। अनि त्यही नै हो, तपाईँहरू पनि आउनुहोस्, तपाईँहरू सबैजनालाई welcome छ हाम्रो कलेजमा।
र चुनावमा सबले भोट निकोलस दाइलाई हाल्नु होला।
उहाँहरू उठ्नु नै हुन्न क्या
ए उठ्नुहुन्न सेट यार।
रविलाई दिन्छु अरे बालेन भोट।
तर
बालन बाहिर दिनु
रविले नै के बालेन।
तर भोट कसलाई हाल्नुहुन्छ कमेन्ट गर्नु होला तल।
बालेन।
राहुलले कसलाई भोट हाल्छ? राहुल
म त खोइ यार, अब उतातिर को को उठ्छ भन्ने कुरा हो।
नै। तर एउटा कुरा
अब पार्टी त होला नि, पार्टी
पार्टीको झोले होइन कि म फेरि।
त्यो निलो निलो कलरको के होला नि,
के अरे के अरे
निलो निलो के होला नि
ए पार्टी होइन कि मान्छे त उठिसक्यो नि त, पार्टी त पार्टीलाई त हाल्न पर्यो त्यो एउटा भोट। पागल।
अब तर स्वतन्त्रमा उठ्ने मान्छे भएको भए हाल्नुहुन्थ्यो बालेनज्यू, तर तपाईँ हजुर जानुभयो रवितिर, केही छैन, एकदम खुसी लागेको छ बिहान बिहान
तर
तपाईँ गएको
उठ्दा।
उसमा चाहिँ उसलाई हाल्न पर्छ जस्तो लाग्यो यार।
अनि त्यसै
त्यसमा गिलास
के अरे होइन के ओए आरब के अरे त्यो
यो गिलास
को
अब एउटा भोट गिनिन्छ नि, पार्टीमा जान्छ नि, समानुपातिकमा चाहिँ उसलाई नै हाल्न पर्छ जस्तो, मैले घन्टीलाई नै हाल्न पर्छ जस्तो समानुपातिक भोट।
समानुपातिक
पहिलो भोट गिलास
मेन पहिलो भोट त गिलासलाई हो।
पहिलो भोट त गिलास हो सुरुमा, राष्ट्रिय प्रजातन्त्र पार्टी हो कि राष्ट्रिय खै के पार्टी हो थाहा छैन। गिलास
राष्ट्रिय स्वतन्त्र पार्टी
राष्ट्रिय
राष्ट्रिय स्वतन्त्र होइन
हो क्या,
हो, राष्ट्रिय स्वतन्त्र हो क्या।
कि प्रजातन्त्र
राष्ट्रिय स्वतन्त्र पार्टी हो क्या घन्टीलाई।
ए होइन, गिलास त जनमोर्चा होइन।
पार्टी भनेको राष्ट्रिय जनमोर्चा पार्टी हो क्या पागल, राष्ट्रिय जनमोर्चा पार्टी हो क्या गिलासको के।
तर मन जे भए पनि मन त पहेँलोमै छ।
गिलासमा दिने फर्स्ट भोट।
गिलास
अनि त्यो समानुपातिकवालामा चाहिँ जे होस् हामीले चाहिँ योपालि चाहिँ रवि दाई भन्दा पनि बालेन दाई भएर चाहिँ अलि सपोर्ट गरिरहौँ हामीले चाहिँ।
ल एकछिन है, give me 3 reasons why you support गिलास।
चिया खान मिल्छ गिलासमा,
हो त्यही मलाई यही सुन्न मन थियो क्या, यही सुन्नै हो। उस तपाईँले चिया पनि खान सक्नुहुन्छ होइन,
त्यो को रे को आएको थियो रे
को
अनि राति सुत्ने बेलामा तपाईँले दुध पनि खान सक्नुहुन्छ,
राष्ट्रिय
अनि मह र हनी पनि खान
तिर्खा
प्रजातन्त्र के पार्टी हो रे हाम्रो
मिल्छ।
तिर्खा लागेको छ भने तपाईँले पानी पनि खान
राप्रपा,
नै के
सक्नुहुन्छ।
मह र हनी पनि खान मिल्यो, रुगा लागेको बेलामा
गिलासको पार्टीको नाम के रे?
राष्ट्रिय जनमोर्चा पार्टी,
चिसो मौसम भएको बेला होइन।
एकदमै एकदम
अदरक पानी बनाएर पनि खान
राष्ट्रिय जनमोर्चा पार्टीको
अझ
पाइयो।
को रे त्यो हेड अध्यक्ष को रे?
त्यसमाथिबाट अदुवा हालेको झन् राम्रो भयो।
झन्
चित्रबहादुर केसी।
चित्रबहादुर केसी।
राम्रो भइहाल्यो। चाहिँ गिलासको धेरै फाइदाहरू छ।
यही भन्छ कि दुध खान पनि गिलास चाहिने, रक्सी खान पनि गिलास चाहिने है, नुहाउन पनि, ए नुहाउँदा त चाहिन्न क्या गिलास। मतलब भन्नु चाहिँ रमाइलो छ गिलास भयो भने जतातिर नि गिलासै गिलास,
इङ्ग्लिसमा पनि ग्लासै हुन्छ, नेपालीमा पनि गिलासै हुन्छ,
अनि पनि गिलासै हुन्छ। त्यही भएर न्युट्रल छ के,
त्यही भएर गिलास।
करप्सन सरप्सन गर्न पनि मिल्दैन नि त गिलासबाट, त्यो करप्सन गरे पनि त्यो डलरमा गरिन्छ नि त, त्यो त धेरै हुन्न कि। त्यही भएर फर्स्ट भोट चाहिँ जसले नि जस गिलासलाई दिने यसपालि चाहिँ मेरो लागि भए पनि।
हस् त, यति भन्दै भिडियोको अन्त्य गर्नुहोस् त।
ल यति भन्दै अब भिडियोको टाइटल हामीले के राख्छौँ
क्लोजिङ सेरोमनी हुँदैछ।
समरी भन, समरी।
भन्ने कुरा यति
यो समरी गरिदेऊ न भिडियो।
राष्ट्रिय प्रजातन्त्र पार्टी होइन, प्रजातन्त्र पार्टी, राष्ट्रिय जनता
जनमोर्चा।
त्यही नै हो साथीहरू हाम्रो,
पार्टी, जनमोर्चा पार्टी।
अश्विन गुरगुर नगरेर त दुईवटा माइक सुनिन्छ कि फेरि। ल आयो एउटा क्लोजिङ सेरोमनी देऊ।
त्यही अब त्यही नै होस्, त्यही नै हो साथीहरू होइन। अब 100-200 जना जसले हामीलाई हेर्ने हुनुहुन्छ, 100-200 त नहोला कि यसमा, जे पाइ त्यही भन्छ उसले।
आउँछ ए 150 त हाम्रो मिनिमम रेगुलर भ्यू हो।
यार जे पनि भन्छ धेरै
150 त हाम्रो 50वटा साथीहरूले नै
150मा 5 भ्युवर केही छैन।
को एक नम्बरको कबाडी हो आरब, एक नम्बरको कबाडी हो।
होइन, 150मा के अरे 150वटा भ्युज त हाम्रो 50जना साथीहरूले 3वटा जिमेल एकाउन्टबाट पुर्याइदिइहाल्नुहुन्छ नि होइन।
ऊ जे पाइ त्यही भन्न त्यसले त्यसको धेरै कुरा नसुन्नु, हल्का फुल्का अगाडिको भिडियोको सुन्नु, अनि त्यसपछि स्किप हान्ने हुन्छ क्या भिडियोलाई।
त्योभन्दा बाहेकको जुन हुनुहुन्छ हाम्रो 50-60जना, उहाँहरू सबैजनालाई मैले के भन्न चाहन्छु भन्दाखेरि हाम्रो भिडियो सिडियोवाला कुरा त छँदैछ, तर तपाईँहरूको पनि यो अलिक रमाइलो फेज हो।
खुल्ला खाली छोडिदिनु, भिडियो अन गरिदिनु, अनि त्यस्तो काम पऱ्यो भने अन गरेर छोडिदिनु, हाम्रो वाच our बढ्छ कि।
अब फेरि हेर न यिनीहरू गुजगुज गर्न थालिहाल्यो नि यार,
स्किप गरिदिनु, स्किप।
माइक ल्याऊ यो अश्विन,
के माइक उतै होला, हामीसँग छैन,
उतै छ, छैन माइक, छैन छैन,
यहाँ थियो त माइक, कहाँ लुकायो?
छैन यहाँ माइक हामीसँग,
होइन त।
कहाँ छ त बग्लो?
लुकाएका छन् कि केटाहरूले।
ल ल ल ल ल गर,
लुकाएनौँ कि
यहीँ ल्याउ न अश्विन, आरबकोमा राखिदिउँ।
फेरि भन्नु पऱ्यो त्यही नै हो एकछिन।
उतै होला, राहुलसँगतिर होला। ए हामीसँग रहेछ।
ल भन।
ल है, दुइटा यो माइकलाई मैले जोडेको ठाउँ
दुईवटा माइकले यस्तो जोडाइ गरेर आरबले यस्तो जोडी मिलाउने काम पनि गर्छन्, लमे हुन्, चाहिए सम्पर्क गर्नु होला।
ब्रोकर ब्रोकर ब्रोकर
बालेन र रविलाई पनि मिलाएकै हो।
बालेलाई रविलाई मिलाउने मुख्य एजेन्डा भनेको
यहीँबाट हो होइन। अब बल्ल थाहा भयो नि मेरो के को मिटिङ हुन्थ्यो भनेर।
राति राति आरबको मिटिङ हुन्छ बहुत धेरै एमआरको।
ठिक छ होइन। अब मैले यही नै भन्न चाहेँ साथीहरू, हाम्रो रमाइलो कुराहरू त भइरहेको छन्, तर त्यही हो, आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गर्नु होला।
अनि अब फरेन जाँदै हुनुहुन्छ भने पनि बेस्ट अफ लक, नेपालमै पढ्दै हुनुहुन्छ भने बेस्ट अफ लक। अनि
ए फरेन जानुभयो भने एउटा कन्सल्टेन्सी छ, त्यसको पनि भन्नु।
होइन किन भन्ने हो र कुनै कन्सल्टेन्सीहरू
स्पोन्सरसिप
ए
त्यो,
स्पोन्सरसिप राहुल कन्सल्टेन्सीमा सम्पर्क गर्नु होला। के अरे राहुलको कन्स्ट्रक्सनको नाम के अरे?
तर त्यही नै हो।
पप्पु कन्स्ट्रक्सन।
पप्पु
ल अलिकति समराइज गरेँ है मैले अब।
पप्पु दाई
ल समराइज गर्न देऊ आरबलाई।
ओके, त्यही नै हो। बाहिर जाँदै हुनुहुन्छ भने पनि त्यहाँ सबै कुराहरू विचार गर्नु होला। कलेज कस्तो छ, त्यहाँको इन्भाइरोमेन्ट कस्तो छ, त्यहाँ तपाईँले 5.5 वर्ष बिताउनु छ भनेपछि त्यहाँको सबै कुराहरू पोलिटिकल सिनारियोजदेखि लिएर एभ्री कुरा एनालाइज गर्नु होला।
राम्रो विचार गर्नु।
किनभने रिसेन्टली कुनै न सबै कन्ट्रीमा केही न केही कुरा भइरहेको छ क्या। रिसेन्टली कुनै पनि कन्ट्री स्टेबल नै देखिरहेको छैन मैले त। सो त्यो सबै कुराहरू विचार गर्नु होला।
अमेरिका पनि अनस्टेबल छ।
अनि इफ नेपालमा पढ्दै हुनुहुन्छ भने दामी, बाहिर पढ्दै हुनुहुन्छ भने दामी। हाम्रो रमाइलो कुराहरू भइरहेको छ बिच बिचमा होइन। र अब पोलिटिकल कुराहरू पनि अलिअलि भयो। अब पोलिटिकल कुरा गर्न पनि पर्छ क्या होइन, त्यो हुन्छ नि त, स्टेरियोटाइप गरे हो नि त।
तिम्रो एउटा के डाइलग छ त?
देश बनाउने हामीले हो।
होइन होइन, मेरो अर्कै डाइलग छ।
होइन असिमको एउटा डाइलग थियो त, पोलिटिक भन्दा हामी बाहिर बस्न सक्दैनौँ कि नत्र तिमीभन्दा अर्को मान्छेले आएर तिमीलाई दबाउँछ, के डाइलग भनिदेऊ न।
हो हो, त्यो वाला डाइलग एउटा के छ भन्दाखेरि अलिक बिर्सेँ मैले अलिअलि होइन, तर तै पनि याद गरेर भन्छु मैले है।
त्यो राम्रो भन।
तपाईँले पोलिटिक्स गर्नु भएन, पोलिटिक्सको बारेमा के अरे पोलिटिकल अवेरनेस तपाईँभित्र भएन भने तपाईँभन्दा असक्षम मान्छेले तपाईँलाई लिड गर्छ क्या होइन। सो कम्तीमा अरू केही नसके पनि पोलिटिकल अवेरनेस चाहिँ सबैभित्र हुनुपर्छ क्या। तपाईँ होइन, तपाईँ कुन प्रोफेसन हुनुहुन्छ भन्ने कुराले म्याटर नै गर्दैन क्या, किनभने त्यो त तपाईँको एभ्री सिटिजनको अधिकार हो नि त भोट हाल्न पर्ने होइन।
साउट आउट टु जेनजी आन्दोलन।
अनि भोट गर्नको लागि त तपाईँले पोलिटिक्स बुझ्नु पऱ्यो नि त, पोलिटिकल सिनारियोज थाहा हुनु पऱ्यो, हो कि नै?
तुलसीमा कार्की पनि तुलसीमा कार्की के ओली र उसँग तुलसीमा
सो त्यही नै हो होइन। अनि हल्का पोलिटिकल कुराकानीहरू पनि भयो, पोलिटिकल कन्ट्रीमा के भइरहेको छ भन्ने कुरा जान्न पनि आवश्यक
कार्की भनेको त्यो डक्टर होइन,
डक्टर हो।
थियो।
उससँग भेट पाइयो अरे।
सो त्यही नै हो, भिडियो समराइज भन्दा पनि फेरि नयाँ भिडियो होला जस्तो छ।
तुलसीमा कार्की कुन मधेसी देखिन्छ?
बट एनिवेज रमाइलो लाग्यो तपाईँहरूलाई, धेरै पछि मैले भेटेँ होइन।
एमालेवाला होइन?
आज खास हाम्रो सुरुमा चाहिँ के थियो हजुर,
ए तुलसीमा कार्कीले के गरे बे आएर? तुलसीमा कार्कीले
रिटायर दिनुभयो।
के राजसभामै छ है?
त्यो चाहिँ के गर्नुभयो र?
रासभामै
राजसभामै छ त
भनेको राष्ट्रिय
हुनुहुन्छ। जनमोर्चा पार्टी।
जनमोर्चा होइन कि
यो मान्छेले फेरि गिलास बाहेक केही थाहा छैन।
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको कसको हो बे?
रवि लामिछाने।
निलो भएको क्या, निलो
निलोमा घन्टी भएको
घन्टी
अँ
त्यो त बालेनको हो त।
त्यही त हो, त्यही हो।
आजबाट हो के बाले?
राष्ट्रिय स्वतन्त्र पार्टी हो त्यो, त्यो त राप्रपा हो त।
अँ त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो कि ज्ञानेन्द्र शाहीवाला?
ए त्यो गाईवाला, ए राष्ट्रिय प्रजातन्त्र पार्टी गाई अनि राष्ट्रिय स्वतन्त्र पार्टी बालेन।
अँ
यो मान्छेले गडबड गर्ला जस्तो छ।
होइन होइन, छाप त मैले घन्टीमै
रासोपालाई हाने, रासोपालाई हाने भनेर
बरु छाप त ढुक्कै छ त, गिलासै छ त ढुक्कै।
गिलास र घन्टी त चिनिहालेँ कि नाम थाहा हुँदैन कि।
एक भोट गिलासमा अर्को भोट घन्टीमा।
गिलास हान्नुपर्ने गिलासमा हान्नुपर्ने
अब अनि मासु भात खुवाउने भनेको एमाले र उसहरू हो नि त, अनि तिनीहरूको मात्रै याद हुन्छ कि त्यो रासोपा रासोपा भन्ने नै।
राष्ट्रियता धेरै भयो क्या।
राष्ट्रिय स्वतन्त्र एउटा भयो, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा भयो, अनि राष्ट्रिय जनमोर्चा पार्टी एउटा भयो।
आरबले भिडियो समरी गर्न नपाउला जस्तो छ अब।
होइन, त्यो अब त्यही नै हो।
ल गर गर छिटो, धेरै लम्बियो।
अब बाँकी चाहिँ एमबिबिएस रमाइलो छ, बेसिक साइन्स होइन, फर्स्ट इयर सेकेन्ड इयर, त्यसपछि क्लिनिकल साइन्स सुरु हुन्छ, त्यसपछि इन्टर्नसिप हुन्छ अरे है। त्यहाँसम्म त हामी पुगेको छैनौँ, क्लिनिकलमै छौँ।
इन्टर आर्ट सुरु हुन्छ।
अनि त्यही नै हो गाइज, अब रमाइलो छ, तपाईँहरू पनि आउनुहोस्, भेट्न पाऊँ तपाईँहरू सबैजनालाई। तपाईँहरूलाई पनि यस्तरी नै हामीले टिम डक्टर काजीमा बोलाएर पोडकास्ट गर्न पाऊँ होइन। यो भिडियो हेरेर चाहिँ कोही आउनुभयो भने चाहिँ ढुक्कै सम्पर्क गर्नु होला, हामीले तपाईँहरूले देखिहाल्नुहुन्छ, कलेज सलेजतिरै हुन्छ हामी उतै उतै भेटेर चाहिँ मैले यही भिडियो हेरेर आएको हो भनेर भन्नु होला। अनि त्यस पछाडि हामी बसेर गफ गर्नुपर्छ।
class कलेजमा भेट्दैन भने गुल्मेली पथ अथवा हाम्रो चाउमिन फ्याक्ट्रीतिर आउनु होला।
Signing off for the today. Gulmeli पथ हाम्रो।
हामी चाउमिन फ्याक्ट्रीमा काम गर्छौँ।
ठिक छ, हामी चाहिँ चाउमिन फ्याक्ट्रीमा चाउमिन खान्छौँ। त्यही नै हो, यति भन्दै चाहिँ
यत्रो भयो चाउमिन फ्याक्ट्रीबाट एकचोटि चाउमिन ल्याएनौँ हामीले,
ए अँ
अँ बे चाउमिन लिन गएको दिन्न भन्यो के चाउमिन।
एकचोटि चाउमिन लिन गएको दिन्न भन्थ्यो।
हो,
चाउमिन फ्याक्ट्री हाम्रो यही बाहिर छ फ्याक्ट्री आफ्नै।
फ्याक्ट्री हो, गाडीहरू बनाउँछ।
Shout out to chowmein factory पनि।
स्पोन्सरसिप दिनुहुन्न?
अँ बे त्यसले देख्यो भने हामीलाई चाउमिन पठाइदिनु पर्छ बे, यहाँ पठाइदिँदै दिन्न बे चाउमिन एउटा दुइटा लिन पनि
अँ तर टिकटक हाल्यो भने त पठाइदिएला बे, टिकटक अलिक धेरै चल्छ क्या, युट्युबमा अलिकति कम आउँछ।
ठिक छ, त्यति नै हो।
लिएर आउँछु भटभटे।
अब यति भन्दै I think हामी छुट्टिन पर्छ होला। फेरि पनि हामी पक्कै पनि भेट्नेछौँ है।
रुन मन लाग्यो।
नरुन नरुन,
हस् त, जय नेपाल, धन्यवाद।
हामी फेरि भेट्नेछौँ।
हामी फेरि भेट्नेछौँ। जुन 100-200जनालाई हामीले हेर्नुहुन्छ, miss you all, love you all.
तिमी गुराँसको फुल लिएर आउनु, म अर्को पनि।
अनि जाडो छ बाहिर, त्यही भएर कोठाभित्रै बस्नु होला। बाहिर जानु पऱ्यो भने चाहिँ एकदमै न्यानो न्यानो लुगाहरू लगाएर जानु होला, तातो पानी खानु होला। त्यही नै हो। ल हस् त, धन्यवाद।
हस् त, धन्यवाद।
टाटा।